यिनी हुन् काठमाडौंस्थित पशुपति बहुमुखी क्याम्पसका विद्यार्थी विजय थापा। काठमाडौंको कागेश्वरी मनहरा नगरपालिका 2 का 27 वर्षीय थापाको पुर्ख्यौली घर इलाम हो। प्राध्यापक डाक्टर गोविन्द केसी इलाममै अनसनरत रहँदा उनलाई चुनौती दिन पुर्ख्यौली थलो पुगेका थापा इलामको मुख्य चोक स्थित लाकुरी चौतारामा पुस 27 गतेदेखि अनसनमा छन्। थापाले काठमाडौँ उपत्यका बाहिर इलाम लगायत देशैभर चिकित्सा कलेज खोल्न पाउने वातावरण निर्माण गर्न सरकारसँग माग गरेका छन्। यो माग डाक्टर केसीको भन्दा ठिक विपरीत हो।
चिकित्सा विधेयकको रूपमा लिएर आएर पनि तपाईँको केही मुद्दाहरू अनि गोविन्द केसीसँग भएका सम्झौतालाई हामी लागू गर्छौँ, जुन चाहिँ जनपक्षीय हुन्छ, नेपालको हितमा हुन्छ, जनताको हितमा, राष्ट्रको हितमा हुने गरी लिएर आउँछौँ भन्ने थियो। ठ्याक्कै त्यही ढङ्गले चाहिँ अहिले लिएर आएको छ। त्यसमा हाम्रा केही मुद्दाहरू पनि नर्म्सहरू जोडिएका छन् होइन, त्यो खुसीको कुरा चाहिँ हामीले त्यसलाई स्वागत गरेका छौँ। अब अहिले इलामको वातावरणको कुरामा उहाँलाई सरकारी तलब भत्ता खाएर राजनीति गर्नेलाई कडाभन्दा कडा कारबाही गर भनेर हामी आमरण अनसनको एउटा बुँदा राखेर उहाँलाई टेन्सन हो भने त्यो टेन्सनले हामीलाई केही फरक पर्नेवाला छैन।
डाक्टर केसी र उनका समर्थकले यसअघिको 15औं अनसन तोड्दा भएका सम्झौता सरकारले हुबहु पालना नगरेका कारण 16औं चरणको अनसन बस्नु परेको बताउँदै आएका छन्। तर थापा केसीले लहरका रूपमा उठाएको माग पूरा गरेर सरकारले गलत प्रवृत्तिलाई प्रोत्साहित गर्न नहुने पक्षमा छन्। थापाले नेपालमा एमडी तथा पीजी क्लासको दरबन्दी कम्तीमा 1500 पुर्याउने व्यवस्था तत्काल गर्न, अध्ययनका लागि वर्षेनी विदेशिने 70 अर्ब रोक्न, +2 माथिको शिक्षा निशुल्क गर्न, बङ्गलादेशबाट चिकित्सा शिक्षा पढेर फर्कने क्रममा त्रिभुवन विमानस्थलमा विमान दुर्घटनामा परी मृत्यु भएका 18 जनाको परिवारलाई तत्काल राहतको व्यवस्था गर्न र खाडी मुलुकमा रगत पसिना बेच्न बाध्य नेपालीलाई स्वदेशमै सम्मानजनक रोजगारीको व्यवस्था गर्न थप माग गरेका छन्।
हामीमाथि चाहिँ जुन हिसाबले गोविन्द केसीका समर्थकहरूको नाममा केही अगाडि मात्रै यहाँबाट र्याली निक्लेर गएको छ, योभन्दा अगाडि तपाईँ यहाँको एसपीलाई स्वयं गएर सोध्न सक्नुहुन्छ, प्रशासनलाई दुई चारजना आठ दसजना झुन्ड तयार गरिदिने गर्ने गोविन्द केसीका समर्थक कस्ता हुन्? म त उहाँलाई एउटा सम्मान गर्थेँ। म हिजो उहाँकै लागि बानेश्वरमा लट्ठी खाएर आएको मान्छे, पुलिसको बुट खाएर आएको मान्छे।
स्वदेशमा चिकित्सा कलेज खोल्न नदिने र घरबारी बन्धक राखेर विदेश पठाउनु पर्ने अभिभावकको बाध्यता अन्त्यको लागि दबाब दिन भन्दै थापा गत वर्ष वैशाखमा काठमाडौँको खुला मञ्चमा पहिलो पटक अनसन बसेका थिए। थापा बसेको भन्दा 1 किलोमिटर भित्रै डाक्टर केसी अनसनमा छन्। केसीलाई थापाले चुनौती दिएसँगै स्थानीय पनि विभाजित हुन थालेका छन्। इलामबाट टिभी जर्नलिस्ट विनय तिमल्सिनाको रिपोर्ट।